दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम सिनेगफमा हामीले चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रमा रहेका विभिन्न अग्रज, दिग्गज र नव कलाकारहरूलाई निमन्त्रणा गर्दै आइरहेका छौँ र कुराकानी, बहस र छलफल गर्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा भने हामीले गायक, सङ्गीतकार एवं एरेन्जर, बहुआयामिक व्यक्तित्व कर्साङ लामालाई स्टुडियोमा निम्ताइसकेका छौँ र विशेष त उहाँको पछिल्लो समयमा भर्खरै रिलिज भएको मरिन 2 बोलको गीत बजारमा चर्चा पाइरहेको छ। लगायत अन्य थुप्रै विषयवस्तु, जस्तै उहाँ बुद्धिज्मको विद्यार्थी पनि हुनुहुन्छ, लगायत अन्य थुप्रै विषयवस्तुमाथि हामी आज छलफल गर्नेछौँ। यो भिडियोलाई अन्तिम समयसम्म हेरेर तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। एकदमै।
सुरुमा तपाईँलाई चाहिँ यो सिनेगफको टिमप्रति तपाईँ चाहिँ हामीले जुन बोलायौँ, तपाईँ आइदिनु भएकोमा, तपाईँको अमूल्य समय दिनुभएकोमा तपाईँलाई सुरुमै धन्यवाद व्यक्त गर्दछु।
साथसाथै अब समयको बावजुद पनि हाम्रो पहिलेदेखि अहिलेसम्म सहकार्य राम्रो छ।
हजुर।
एकदम निमन्त्रणा गर्नुभयो, त्यसको लागि विशेष फर्स्टमै धन्यवाद छ एकदमै।
हजुर। अब पछिल्लो समय व्यस्तताको कुरा त छँदैछ।
एकदम।
रिलिज गर्नुभयो एउटा मरिन 2 बोलको गीत रिलिज गर्नुभयो, कस्तो लागिरहेको छ, प्रतिक्रिया कस्तो आइरहेका छन्?
मरिन। हजुर हजुर। अहिलेसम्म प्रतिक्रिया त धेरै राम्रो छ। हामीले मरिन 1 नल्याइकन डाइरेक्ट मरिन 2 ल्यायौँ।
हजुर।
मरिन 2 ल्यायौँ।
भन्नाले 1को भिडियो नआइकन?
1को भिडियो नल्याइकन चाहिँ मरिन 2 चाहिँ एकैचोटि भिडियो लन्च गऱ्यौँ।
हजुर। हजुर। लन्च गर्नुभयो। हजुर।
अहिलेसम्म प्रतिक्रियाहरू एकदमै राम्रो, रेस्पोन्सहरू, कमेन्ट्सहरू अनि लाइक पनि धेरै राम्रो छ।
हजुर।
अब फलोअप पनि धेरै राम्रो भइरहेछ।
भन्नाले यतिको चर्चा पाउँछ भन्ने विश्वस्त हुनुहुन्थ्यो?
गीत राम्रो थियो, प्लस अब छायाङ्कन पक्षमा पनि धेरै मिहिनेत गर्नुभएको छ।
हजुर। हजुर।
एकदमै अब्बल टिमलाई नै चुनेको जस्तो लागेको छ। भिडियो पक्षमा पनि, अडियोमा पनि अब हामीले कुनै कसर छोडेनौँ जस्तो लाग्छ।
हजुर। हजुर।
ऱ्याप पनि हाल्यौँ हामीले, त्यसमा ऱ्यापलाई समावेश गरेको छ।
हजुर। हजुर।
जेके विथ विजयको एउटा टिम हो, जुन टिमले चाहिँ मरिन 1 मरिन 2 एउटा सिक्वेललाई चाहिँ आजसम्म बजारमा चाहिँ अब लिएर हामी मिलेर लिएर आएका छौँ होइन।
हजुर। हजुर।
भिडियो पक्ष, अडियो पक्ष सबैको कमेन्ट्स अनुसार चाहिँ अब राम्रो भएको कारणले गर्दाखेरि यसले चाहिँ केही हामीलाई राम्रो फिडब्याक हुन्छ भन्ने चाहिँ अलिकति विश्वास त थियो नै।
हजुर। हजुर। के अरे अलिकति तामाङ चाहिँ गीत सङ्गीतहरू कतिपय चाहिँ लगानी गर्ने तर नउठ्ने, के बालुवामा पानी हाले सरी भन्छन् नि, त्यो खालको चाहिँ भइरह हो, के भन्नुहुन्छ?
त्यो एकातिर हो पनि, त्यो एकातिर हो पनि। अब कस्तो भने अहिले त झन् यो समयमा आएर कम्पिटिसनको जमाना पनि छ।
हजुर। केमा कम्पिटिसन छ भन्नुहोस् त?
कम्पिटिसन त एउटा अडियोदेखि लिएर भिडियोसम्म सबै ठाउँमा कम्पिटिसन छ नि। राम्रो निकाल्नेमा कम्पिटिसन हो फेरि।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब होडबाजी चाहिँ केमा भन्दाखेरि राम्रो निकाल्नुपर्छ।
हजुर।
अहिले अब यो टाइममा डिजिटलाइज टेक्नोलोजीहरू धेरै राम्रो राम्रो छन् हेर्न, अनि राम्रो निकाल्नुपर्छ।
हजुर। हजुर।
यसलाई चाहिँ अझ उत्कृष्ट चाहिँ अब बनाउनुपर्छ।
बनाउनु पर्छ।
अहिले आएर हेर्नु त अब बाहिरतिर हामीले फरेनतिर हेर्दाखेरि पनि बलिउडभन्दा अझ यता तेलुगु मुभीहरू अझ दामी दामी भइरहेको देखिरहेका छौँ नि त।
हजुर। हजुर।
त्यसै गरी अब म्युजिकमा पनि त केही क्वालिटीहरूमा भर पर्छ। क्वालिटीहरू अझै दिने, राम्रो गर्ने, राम्रो दिनुपर्ने।
हजुर। हजुर।
टेक्नोलोजी पार्ट त अहिले एकदमै राम्रो छ टेक्नोलोजीहरू त।
भन्नाले यो पैसाको कुरा के भनौँ न,
अब पैसाकै कुरा गर्दा अब युट्युबमा अब कस्तो छ भने एकैचोटिमा चाहिँ हामीले आम्दानी गर्न सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ सपना जस्तै होला कि जस्तो लाग्छ।
होइन, एज अ गायकको रूपमा त तपाईँले चाहिँ लगानीकर्ताको रूपमा, निर्माताको रूपमा त लगानी उठ्छ गीत सङ्गीत गरेर, भिडियो बनाएर?
अब कुनैमा अब राम्रै आम्दानी पनि भएको छ, कुनैमा चाहिँ अब सोचेको जस्तो हुँदैन पनि।
हजुर। हजुर।
कति ठाउँमा चाहिँ अब हामीले गीतहरू मार्फत स्टेजहरू पर्फर्मेन्स गरेर चाहिँ अब केही आम्दानी गर्न सफल भएका छौँ, आम्दानी गर्न सकिन्छ।
हजुर। हजुर।
अब युट्युबबाट पनि केही रूपमा चाहिँ अब आम्दानी हामीले अब अर्निङ अर्निङ भइरहेको हुन्छ हेर्नु।
हजुर। होइन, तपाईँले चाहिँ जे होस् युट्युबबाट बाँच्न सजिलो छ, त्यसो भए एउटा राम्रो गर्न सकियो भने।
सबैमा चाहिँ हुन्छ भन्ने चाहिँ छैन। त्यो राम्रो गर्न सक्यो भने चाहिँ छ, राम्रो गर्न सक्यो भने अब चाहिँ युट्युबबाट आम्दानी छ।
हजुर
प्लस अब एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा एउटा प्लेटफर्महरू हुन्छ होइन, त्यो प्लेटफर्महरू अब डिजिटल प्लेटफर्महरू पनि छ जुन धेरै व्यक्तिहरूलाई थाहा छैन।
हजुर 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 हजुर
डिजिटल प्लेटफर्महरू हामीले अब गीत रिलिज गरिरहेका हुन्छौँ, गीत प्रड्युस गर्छौँ, एउटा अडियोको कतिजनाले अब पाइरेसी गरिरहेका हुन्छन् होइन, टिकटक मार्फत अथवा अरू अन्य कुनै मार्फतबाट गीतहरू हाम्रो काटेर भिडियोहरू काटेर हालिरहेका हुन्छन्, जुन त्यो चाहिँ अब त्यहाँबाट त हामीलाई आम्दानी हुँदैन नि त।
हजुर हजुर हजुर
तर एउटा डिजिटल प्लेटफर्महरू छन् होइन, जुन डिजिटल प्लेटफर्मले चाहिँ अब कस्तो हुन्छ भने त्यो डिजिटल प्लेटफर्मलाई हामीले अडियो बुझाइसकेपछि त्यो अडियो त्यहाँ राखे बापत चाहिँ जुनै पनि प्लेटफर्ममा गीतहरू सुने बापत हामीले त्यसको अर्निङहरू हुने पनि हुन्छ है।
हजुर
फेरि त्यो चाहिँ धेरैलाई चाहिँ थाहा नहुन सक्ला, धेरैलाई थाहा छैन, तर हामीले चाहिँ त्यो अहिले प्रयोग गरिरहेका छौँ र राम्रो भइरहेको छ पनि।
हजुर हजुर हजुर
र डिजिटल प्लेटफर्ममा चाहिँ अहिले 150वटा प्लेटफर्ममा चाहिँ हामीले गीतहरू सार्वजनिक गरिरहेका छौँ, जुनले गर्दाखेरि चाहे टिकटक, इन्स्टाग्राम, डिजर, युट्युबमा मात्र नभए युट्युब म्युजिक हुन्छ, स्पोटिफाईहरू छन् होइन, अनि अन्य पेजहरू फेसबुक पेज, इन्स्टाग्रामहरू यस्तोहरू छन्, जुन प्लेटफर्महरूबाट चाहिँ हामीलाई अर्निङ त्यहाँबाट पनि अर्निङहरू हुनेहरू चाहिँ गर्न सकिनेहरू छ,
हजुर। सार्वजनिक गरिरहनु भएको छ। हजुर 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 हजुर। गर्न सकिन्छ। जे होस् अहिले डिजिटलाइज भएर त्यो खालको सुविधा छ।
सुविधा छ। तर त्यसलाई राम्रोसँग प्रयोग गर्न जान्यो भने अलिक
हजुर। त्यसो भए यसबारे धेरैजनालाई ज्ञानै छैन।
धेरैजनालाई भन्दा अहिले चाहिँ यो प्लेटफर्म चाहिँ डिजिटल प्लेटफर्म चाहिँ अलिकति भर्खर भर्खर आएको हुनाले गर्दाखेरि चाहिँ कतिले चाहिँ खालि फोकस युट्युबमा मात्र गरिरहेका हुन्छन्,
हजुर हजुर
युट्युब बेस मात्रै भइरहेको हो।
हजुर
अहिले अब युट्युबले अब ट्याक्सहरू पनि लिइरहेका हुन्छन्, हेर्नु ट्याक्स तिर्नुपर्छ हामीले, अझ युट्युबले ट्याक्स काटेर पनि ब्याङ्कमा पनि अझ हामीले विथ हामीले चाहिँ अब 1% स्यालेरीको अब 1%देखि लिएर कति आम्दानी भएको छ 10%सम्म चाहिँ काट्न सक्छ क्या।
हजुर हजुर हजुर
भनेपछि त जहाँ पनि मार्न त हामी कलाकार त मार्मै छौँ नि त, मार्न छौँ नि।
हजुर। एउटा कलाकार भएर चाहिँ भनौँ न यो क्षेत्रमा कलाकार मात्र भएर बाँच्न चाहिँ गाह्रो छ।
बाँच्न त अब हाम्रो यो परिवेशले यहाँको अब नेपालको साङ्गीतिक कलाकारिता परिवेश, त्यसपछि त्यहीमाथि हाम्रो तामाङ परिवेश छ हेर्नु, तामाङ कलाकारको परिवेश छ होइन, यो परिवेशले गर्दाखेरि चाहिँ अलिकति सुनिश्चित भइदिएको छैन, सोचेको जस्तो सुनिश्चित छैन।
हजुर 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 हजुर। भन्नाले त्यो खालको चाहिँ सेक्योर छैन।
त्यो सेक्योर नभएको कारणले गर्दाखेरि चाहिँ अब भोलिका दिनहरूमा हामीले यसलाई कन्टिन्यू रूपमा चाहिँ हामीले आम्दानी गर्न सक्छौँ भन्ने त ग्यारेन्टी छैन नि त।
हजुर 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 हजुर
युट्युब हाम्रो होइन नि त, गुगल हाम्रो होइन। भोलि युट्युबमा रहेको गीत चाहिँ विधिवश मानिलिउँ डिलिट भयो, युट्युब ह्याक भयो अथवा युट्युब कुनै दिन गएर बन्द भयो भने हामीले आज दसौँ वर्ष, एक दशकसम्म, 15 वर्षसम्म गरेको जुन त्यो हाम्रो सम्पत्ति प्रपर्टी भनेको त त्यो भिडियो अडियो हो, त्यो चाहिँ कोल्याप्स भयो भने हामी के गर्ने?
हजुर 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 हजुर
अब आम्दानी गर्ने ठाउँ खोइ त होइन, आइरहने बाटो खोइ त।
हजुर।
त्यसको चाहिँ अब युट्युब चाहिँ सुनिश्चितै हो, युट्युबबाट चाहिँ हामीले आम्दानी गर्नै सकिन्छ, सुनिश्चित हो, भोलि भविष्यमा पनि यसले धेरै गर्छ भन्ने त ग्यारेन्टी त छैन नि त।
भन्नाले त्यसो भए विदेश पलायन हुने मुख्य कारण नै आम्दानी नभएर।
अब आर्थिक चाप त 1 नम्बरमै पर्छ। आर्थिक चापले गर्दाखेरि धेरै एकदमै ट्यालेन्टेड व्यक्तिहरू विदेश पलायन हुनुपर्ने कारणहरू हामीले देखिरहेकै छौँ।
हजुर हजुर
यो अब भइरहेकै कुरा हो।
हजुर
त्यसैले एउटा इन्डस्ट्री सुनिश्चित हुनुपर्छ।
हजुर।
एउटा कलाकार, एउटा म्युजिसियनहरूलाई सुनिश्चित भयो भने चाहिँ हामी पनि बाँच्न सक्छौँ, नत्र त अलिकति कठिनै छ।
तपाईँको आफ्नो परिप्रेक्ष्यमा चाहिँ के छ, आफ्नो चाहिँ मूल्याङ्कनमा यो साङ्गीतिक क्षेत्रमा रहेर अब म विदेश पलायन हुँदिनँ भन्ने खालको प्लानिङ छ त्यसो भए तपाईँको?
अहिलेसम्म त विदेशको प्लानिङ कुनै बनाएको छैन।
हजुर। कतिपय कलाकारहरू अलिक हिट भयो अथवा नाम कमायो भने त अमेरिका उड्ने होइन, भनौँ न अरू अन्य देशमा जाने खालको चाहिँ उ त्यो हुन्छ नि त, चले पनि जाने नै भयो होइन, बाँच्न नसके पनि जाने नै भयो नि।
एकदमै एकदम चले पनि जाने नै भयो। कोही चाहिँ अब यहाँबाट जानुहुन्छ, त्यहाँ प्रोग्राम गर्नुहुन्छ, त्यहीँ लिभ, त्यहीँ सेटल हुनुहुन्छ होइन, त्यहीँको पिआर टिआर लिएर त्यहीँ बस्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो उहाँहरूको अब एउटा व्यक्तिगत पर्सनल्ली कुरा पनि हो।
तपाईँ त्यसो भए हामी विदेशमा देख्दैनौँ त्यसो भए।
विदेशमा हामी अब एज अ प्रोग्रामको रूपमा, एज अ घुमघाम होइन, एज अ कुनै पनि सेमिनार अब प्रोग्रामहरू गर्नको लागि चाहिँ हामी जानुपर्छ।
हजुर हजुर हजुर
मेरो चाहिँ विचारमा है, अब मेरो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तै छ। अब अहिले अब मैले स्टुडियो अब सञ्चालन गरेको करिब ओभर 3 इयर्स भइसक्यो। स्टुडियोले चाहिँ जे होस् राम्रै भइरहेको छ, राम्रै गतिमा राम्रै गतिमा रनिङ भएको कारणले गर्दाखेरि प्लस अब एउटा Parijat Nepal recording studio private limited भनेर चाहिँ मैले अन्य थुप्रै कामहरू, फिल्मका कामहरू, त्यसपछि डकुमेन्ट्रीको कामहरू, त्यसपछि योसँग सम्बन्धित अब नगरपालिकाको गीत, डकुमेन्ट्री, वृत्तचित्रहरू, त्यसपछि कुनै पनि भिडियोहरू, त्यसपछि एकदमै गाउँपालिकासँग चाहिँ अब सम्बन्धित रहेर कुनै पनि प्रोजेक्टहरूमा चाहिँ मैले काम गरेको छु।
मार्केट लिइरहेको छ।
अनि फिल्महरू भयो, भिडियोहरू भयो, त्यसपछि सर्ट मुभीहरू हुन्छ, अनि सिरियलहरू करिब 7-8 वटा सिरियलमा चाहिँ मैले अब आफ्नो ध्वनि सम्पादन गर्ने कामहरू त्यो गरिरहेको छु। प्लस अब हाम्रो तामाङ इन्डस्ट्रीको गीत, सङ्गीत तथा अब भिडियोको कामहरू, त्यसपछि नेपालीको अनि लगायत अनि यस्तै अब कामहरूमा चाहिँ कामहरूले गर्दाखेरि चाहिँ अहिले राम्रो नै छ भनौँ।
हजुर, तपाईँ किन सिक्नुभयो त? जस्तै भनौँ न, अब तपाईँ सुरुमा त गीत गाउँछु भनेर आउनुभयो होइन, फेरि तपाईँ एरेन्जर बन्नुभयो, एरेन्जर पछि मिक्सिङ पनि गर्न थाल्नुभयो होइन, किन सबै थोक गर्नुपर्ने रहेछ? रेकर्ड पनि आफै गर्नुहुन्छ?
रेकर्ड पनि आफै गर्छु।
हजुर हजुर, किन खास?
अब यो म्युजिक सेक्टर भनेको चाहिँ के हुँदो रहेछ भने एकै दिनमा एकैचोटिमा जानिने कुरा होइन रहेछ। म अब एउटा गायन क्षेत्रबाटै अब सिकेरै एउटा म्युजिक, क्लासिकल म्युजिक सिक्दै आउँदै क्रममा अब एउटा मेरो पढाइ पनि कस्तो थियो भन्दाखेरि फेरि कम्प्युटरतिर सम्बन्धित अलिकति एजुकेसन भएको कारणले, स्टडी पनि त्यतै त्यतै भएको कारणले कम्प्युटरमा अलिकति राम्रो, कम्प्युटर राम्रो चलाउन सक्ने, कम्प्युटर अलिकति बुझ्न सक्ने भएको कारणले गर्दाखेरि कम्प्युटरको नलेज, अब सफ्टवेयर हार्डवेयरहरूको नलेज अलिकति थियो। प्लस अब यो बाजाहरू मैले करिब करिब धेरै बाजाहरू बजाउँछु होइन। हाम्रो तामाङमा टुङ्ना, डम्फुदेखि लिएर अब यता अब मादल भयो, पियानो, हार्मोनियम, पानिका, गिटार होइन, म जे होस् बाजा बजाउँछु। त्यो कारणले गर्दाखेरि पनि मलाई सङ्गीत संयोजनमा अलिकति सहयोग मिल्यो, सङ्गीत संयोजकमा सजिलो भयो। प्लस अब त्यतातिर झुकाव भएर पनि हुनसक्छ। अब त्यतैतिर ओहो मैले त अब क्रिएट गर्ने, अब एउटा as a composer music director भइसकेपछि क्रिएसनहरू आउँथ्यो, यो क्रिएसनलाई चाहिँ मैले बाजामा उतार्न सक्यो भने त अह कस्तो मिठो हुन्थ्यो होला भनेर त्योहरू गर्थेँ। अब गर्दै जाँदाखेरि विभिन्न गुरुहरूसँग मैले सिकेँ। सङ्गीत संयोजन पनि मैले अब सङ्गीत संयोजन प्लस ध्वनि मुद्रणको कामहरू, मिक्सिङको, मास्टरिङको कामहरू मैले विभिन्न गुरुद्वारा मैले अब एक्सपिरियन्सहरू, त्यसपछि स्टडी लेसनहरू मैले लिएको छु। त्यो कारणले गर्दाखेरि आजसम्म पनि सिकिरहेको छु पनि, मैले सिकिरहेको छु। अब एक्चुअली त अब यसमै यो म्युजिक सेक्टरमै चाहिँ अब मेरो लगाव म्युजिकमै चाहिँ अब मैले गर्न सक्छु, म्युजिकलाई नै मैले अँगाल्नुपर्छ एज अ अकुपेसनको रूपमा, एज अ प्रोफेसनको रूपमा मैले यसलाई अँगाल्नुपर्छ। अब अन्य अरू बाटो त छैन हेर्नु, अन्य कुनै बाटो छैन। अब यसमै पढेर यसमै स्टडी गरिसकेपछि अब यसैले अँगालेर अगाडि बढ्छु भनेर मैले यसमा लागेँ।
अलिक बुद्धिज्मको विद्यार्थी पनि हुन्छ स्टुडेन्ट, त्यो कारणले गर्दाखेरि अलिकति दार्शनिक कुराहरू पनि आउँछ तपाईँको।
दार्शनिक, म चाहिँ अलिकति दार्शनिक कुरा नै बढी गर्छु। अहिले चाहिँ हाल म अब बुद्धिज्ममै पढिरहेको छु, बुद्धिस्ट स्टडी, अब एफिलिएट टु टियु, पाटन मल्टिपल क्याम्पसमा पढिरहेको छु। प्लस मैले अब एस्ट्रोलोजी सम्बन्धीहरू पढेँ। अनि मेरो अब लामाको ग्रेजुएसन चाहिँ अब यता पेमा छोइलिङ गुम्बा मै भएको हो। ग्रेजुएसन चाहिँ कोन्जी चुन्दी निङमा कोन्जी चुन्दीमा चाहिँ अब ग्रेजुएसन भएको हो। त्यता अब अलिकति फिलोसफीतिर पनि चाहिँ ज्ञान छ, अहिले पनि पढिरहेको छु पनि, अहिले हाल पनि अब इक्जाम सकियो भर्खर, स्टडी चाहिँ रनिङ भइरहेछ।
भन्नाले कसरी भ्याउनुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ?
म्यानेज त अब सधैँ सधैँ चाहिँ
कुरा फेरि यता पूजाआजा पनि गर्नुहुन्छ।
क्याम्पसतिर सधैँतिर जान नसकिने, एउटा टाइम मिलाएर जान्छु। अनि फेरि कस्तो गाह्रो छ भने अहिले तपाईँको इन्टरनल मार्क्सहरू हुन्छ, एउटा त्यहाँ प्रेजेन्टेसनहरू होइन, त्यहाँनिर हामी चाहिँ अब यति चाहिँ पुग्नुपर्छ है, त्यहाँनिर हामी पुग्नु उपस्थित हुनु पऱ्यो नि त।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब समय मिलाउन गाह्रो हुन्छ, निन्द्रा पुग्दैन कहिले।
हजुर।
यता फेरि स्टुडियो सञ्चालन गर्नु पऱ्यो, स्टुडियोको कामहरू सञ्चालन गर्दा प्लस अब यता स्टडीलाई पनि गर्नु पऱ्यो, प्लस अन्य अब मैले अब गुम्बाको कामहरू, यस्तै बुक्सहरू चाहिँ मैले अब हिमालयन बुद्धिज्मको बारेमा बुक्सहरू लेखिरहेको छु पनि।
हजुर। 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 हजुर।
त्यो सम्बन्धी अब तान्त्रिक सम्बन्धी योगतन्त्रहरूको कुराहरू हुन्छ। यो चाहिँ अब वज्रयानीको कुराहरू सम्बन्धी मैले महायान वज्रयानको कुराहरूलाई चाहिँ अहिले मैले लेखिरहेको छु।
हजुर। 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 कहिलेसम्म पुस्तक तयार हुँदै हो?
पुस्तक तयारी हुँदैछ अहिले।
हजुर।
अब यो चाहिँ धमाधम अब त्यही समयले गर्दा नै हो लेखिरहेको छु।
हजुर।
यसमा अब हामी चार पाँचजना आबद्ध भएर यसलाई हेरिरहेछौँ। यसलाई चाहिँ अब कतै मिस्टेक होला कि भनेर चाहिँ अब सबै हामी चार पाँचजनाको ग्रुप छ होइन, त्यो ग्रुपबाट पछि अब पछि भइसकेपछि हामी नाम पनि लिनेछौँ होइन।
हजुर। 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 हजुर।
अब बुक चाहिँ अब बाहिर आइसकेपछि चाहिँ त्यो काम पनि भइरहेछ।
त्यो काम पनि हुँदैछ। म्युजिक भयो, स्टडी पनि भयो होइन, सबैतिर चाहिँ भ्याउनु भएको छ। अलिक बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँले चाहिँ भनौँ न अलिकति सङ्घर्षकै दिनहरू सम्झाउनु पर्दाखेरि केही छ त्यस्तो कथाहरू?
एकदम एकदम। अब सङ्घर्ष त करिब म मेरो एसएलसी सकिसकेपछि यता त्योभन्दा अगाडि अब 8 क्लासदेखि नै म अब गीत गाउने होइन, अनि एरेन्जमेन्ट के हो भन्ने थाहा थिएन क्या, गीत कसरी गाउने, क्लास लिनु पर्दो रहेछ, गायन गर्नको लागि चाहिँ धेरै मिहिनेत गर्नु पर्दो रहेछ भन्ने चाहिँ मैले अब म इन्सपायर पनि भएँ।
हजुर। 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 हजुर।
मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट इन्सपायर भएरै उहाँहरूको मार्गदर्शनबाटै चाहिँ अहिलेसम्म पनि लागिरहेको छु, सिकिरहेको छु।
हजुर। हजुर। हजुर।
अनि पहिला पहिला अब स्टुडियो छिर्नलाई कस्तो हताश हुने के, एकदमै कस्तो मन लाग्ने होइन, स्टुडियो छिर्न, स्टुडियो देख्न पाउनको लागि आतुर हुने, त्यस्तो भएको छ।
हजुर। हजुर। हजुर।
अब के अरे भित्र गइसकेपछि नर्भस हुने, नर्भस भएर गाउन नसकिने, गीत एउटा रेडी पार्नको लागि धेरै कुराहरूको चाहिँ सम्प्रेषण मिल्नुपर्ने रहेछ, मिश्रणहरू मिल्नुपर्ने रहेछ, धेरै कुराहरू एट्याच भएर चाहिँ एउटा गीत बन्ने रहेछ भन्ने कुरा थाहा भयो।
हजुर। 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 हजुर।
अब सङ्घर्ष करिब 8-9 इयर्स त भयो, 8-9 इयर्स भयो।
हजुर।
अब त्यो बेलामा अब अलिकति आर्थिक चापले पनि समस्या गर्थ्यो नै, किनकि भर्खर पढिरहेको मान्छेलाई एउटा गीत निकाल्नको लागि अलिक गाह्रो त गाह्रै हुन्थ्यो।
हजुर। हजुर। सुरुमा कसरी गीत निकाल्नु भयो त त्यस भए?
सुरुमा अब चाहिँ अलिकति साथीभाइले हेल्प गर्नु नै भयो।
हजुर।
साथीभाइद्वारा चाहिँ अब मैले सहयोगै पाएको हो।
हजुर।
सहयोगहरू पाएर नै मैले कुनैकोमा, कुनै साथीहरूकोमा मैले आफ्नै सङ्गीत संयोजन गरेँ होइन।
हजुर।
त्यसै गर्दै जाँदाखेरि अब गाउने मौकाहरू पनि पाइयो।
हजुर।
डमीहरू गाउँदै जान्थेँ।
हजुर।
डमीहरू गाउँदाखेरि ओहो यो डमी राम्रो छ, यो डमीलाई चाहिँ राखौँ भन्ने मौकाहरू दिनुहुन्थ्यो होइन।
हजुर। हजुर।
त्यसरी नै चाहिँ अगाडि बढ्या हो।
ठ्याक्कै कहिले रेकर्ड गर्नुभयो गीत चाहिँ?
रेकर्ड त करिब करिब मैले 2069तिर रेकर्ड गरेँ।
हजुर।
2069तिर एउटा त्यो बेलामा नेपाली गीत एउटा रेकर्ड गरेँ।
हजुर।
त्यसपछि 70तिर तामाङ गीत रेकर्ड भयो।
हजुर।
तपाईँले अब युट्युबहरूमा सर्च गरेर पनि देख्न सक्नुहुन्छ।
हजुर। हजुर।
पछि त अब म सङ्गीत संयोजनमा लाग्न थालिसकेपछि त अनि पछि त सजिलो भयो।
हजुर।
अब गीतहरू रेकर्ड गर्न यसरी रहेछ भन्ने सजिलो भयो।
हजुर। अलिकति चाहिँ चुजी भनौँ न होइन, आफूले चुज गरेर चाहिँ दर्शकमाझ, हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई सुनाउनु पर्दा कुन गीत सुनाउनुहुन्छ तपाईँले?
मलाई चाहिँ अब गीत त सबै मन परिहाल्छ, आफ्नो क्रिएसनहरू सबै मनपर्छ।
हजुर। हजुर।
अब तामाङमा फर्स्ट मलाई चिनाउने चाहिँ अब शिखर पाँगु, मेरै एउटा शिखर पाँगुकोतिर
हजुर।
को गीत एउटा तामाङ परिवेशको गीत भएको कारणले गर्दाखेरि त्यसले चाहिँ मलाई चिनाउन अलिकति सफर गर्यो।
हजुर। हजुर।
जुन गीतले चाहिँ मलाई कर्साङ लामा यो है भनेर चिनाउन सकेको।
भनेर चिनाउन, गायनमा आफ्नो नाम।
म थोरै गुनगुनाउँछु है, एकदम थोरै गुनगुनाउँछु पनि।
हजुर। हजुर। हजुर।
शिखर पागु भन्ज्याङगाङ धिमगला क्यार्से मन्दुगाङ, यो टाइपको चाहिँ गीत छ होइन।
हजुर, यति मात्र सुनाउनुहुन्छ?
एकदम एकदम। अब युट्युबमा छ, सबैले चाहिँ अब युट्युबमा गएर सुनिदिनु होला, हेरिदिनु होला।
हजुर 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 हजुर
जुन गीतले चाहिँ आजसम्म पनि फल्नाको गीत हो, एउटा तामाङ गीत गाएर चाहिँ अब जे होस् मन जित्न सफल भइयो, आजसम्म नै त्यही गीतले चिनिन्छ।
हजुर हजुर हजुर
त्यसै पछिल्लो समयमा हामीले अहिले चलेको करवती गीत हामीले निकाल्यौँ होइन, एउटा ट्रेडिसनल गीत हो होइन।
हजुर हजुर हजुर
अब तामाङ हुनुमा गर्व छ, संस्कृति हाम्रो राम्रो छ, धिन्दिरी लाउ नादिङ लाउ हुरुहुरी च्याङबा करवती स्याउ भनेर चाहिँ हामीले गीत निकाल्यौँ।
हजुर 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 हजुर
हाम्रो सेवा फिल्म एउटा टिम छ, त्यो टिम मार्फत चाहिँ हामीले निकाल्यौँ, जुन गीतले अहिले आएर मार्केटमा राम्रो चाहिँ गति लिएको छ।
हजुर हजुर हजुर। कोरोनाको बेलामा सचेतना गीत पनि निकाल्नु भयो, त्यसले पनि चर्चा पायो नि, कसरी भन्यो?
एकदम एकदम एकदम। तपाईँले भन्नुभयो अहिले याद आयो, भर्खर भर्खर याद आयो क्या एकदमै।
हजुर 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 हजुर
कोरोनाको समयमा ठ्याक्कै अब फाल्गुन 11 हो, फाल्गुन 11 होला सायद, त्यही 11 गतेदेखि अब लकडाउन हुनु थियो, त्यही एक दिनमा रेकर्ड गर्नुपर्ने भयो।
हजुर हजुर
त्यो एक दिनमै रेकर्ड गऱ्यौँ हामीले।
हजुर
राति करिब 2 बजीतिर घर गयौँ होला रेकर्ड सकेर।
हजुर। रेकर्ड सकेर। तर कसरी गर्नुभयो त त्यो खालको रेकर्ड पछि भिडियो पनि गर्नुभएको थियो?
त्यो भिडियो 8 गते सकेर अब 9 र 9 गते भिडियो भयो, 10 गतेको दिन त्यसलाई चाहिँ अब सम्पादनहरू गरेर अब एडिटहरू कलरहरू सकेर चाहिँ 11 गते होला रिलिज, रिलिजै 11 गते।
हजुर हजुर। रिलिजै 11 गते गर्नुभएको थियो। प्रत्येक चोक चोकमा बज्छ तपाईँको गीत।
त्यो चाहिँ अब समय सान्दर्भिक, एक नम्बरमा त समय सान्दर्भिक नै हो, तर त्यसमा गीतले भन्न खोजेको भावहरू पनि धेरै राम्रो छ कि, धेरै राम्रो।
हजुर हजुर।
अब मेलोडी पनि एकदम सिम्पल मेलोडी भएर जसो अब म थोरै सुनाउँछु, अब करिब करिब धेरै भइसक्यो होइन।
भन्नाले सुनाउनुहोस् त एकचोटि। हजुर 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 हजुर
सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सचेत भई बसौँ है, यो सूचना सबैलाई, कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है। यो टाइपको छ।
हजुर। कोरोनाबाट सबै बचाउँ है।
कोरोनाबाट सबै बचाउँ है, मास्क लगाएर हिँड्नु है, सेनिटाइजर चाहिँ युज गरौँ, त्यसपछि साबुन पानीले हात मिची मिची धुनुपर्छ, त्यसपछि तपाईँको अब दूरी कायम गर्ने होइन, दूरी कायम गर्ने, त्यसपछि त्यस्तो भिडभाडमा नजाने, अलिकति सचेतै हुनुपर्छ भन्ने खालको चाहिँ अब एउटा सन्देशमूलक भएको कारणले बजारमा जे होस् अहिले पनि अब टाइम टाइममा बजिरहेको हुन्छ।
हजुर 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 हजुर। त्यो सुन्नुहुन्छ तपाईँले?
एकदम एकदम।
अलिकति एउटा गीत चलिसकेपछि सेकेन्ड गीत पनि चलोस् भनेर अलिकति मेहनत चुनौती थपेको जस्तो महसुस हुन्छ?
त्यो त अवश्य नै हुन्छ। त्यो कस्तो हुन्छ भने अब काम गर्दै जाँदाखेरि कहिले 19-20 त भइहाल्छ।
हजुर
काम गर्दै जाँदाखेरि अब यस्तो गरौँ भन्दाखेरि अब एउटा हामीले पनि एउटा थिम सोचेर गरिरहेका हुन्छौँ, कहिलेकाहीँ चुक्न सक्छ, कहिलेकाहीँ अपुरो अपुग हुनसक्छ, कहिलेकाहीँ त्यहाँनिर एउटा तरकारीमा नुन ज्यादा कम भने जस्तो हुनसक्छ।
हजुर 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 हजुर
तर एउटा आएदेखि अर्को चाहिँ राम्रो होस्, त्योभन्दा अर्को राम्रो होस् भन्ने चाहिँ त्यो अपेक्षा गर्नु पनि पर्छ र भइरहेको पनि छ, त्यो हुनु पनि पर्छ।
हजुर हजुर। अब हामी लगभग एउटा अन्तिम सेगमेन्ट छ हाम्रो, तपाईँले एक शब्दमा वर्णन नगरिकन भन्नुहोस्।
हजुर हजुर।
गायक राजेश पाइल राई,
महागायक,
राजेश हमाल,
महानायक
पल शाह,
पल्सा एकदमै उत्कृष्ट कलाकार हुनुहुन्छ, उत्कृष्ट नायक हुनुहुन्छ उहाँ।
अमिर दोङ,
हामी त तामाङ जगतको सबैको मनमा हृदयमा चाहिँ बस्न सफल तामाङ जगतको महानायक
कुमार मोक्तान,
कुमार मोक्तान एकदमै राम्रो, अब्बल, धेरै नै चाहिँ अब एउटा उजागर एउटा अब्बल व्यक्ति हुनुहुन्छ उहाँ। एउटा म चाहिँ तामाङ जगतको मेगा स्टार भन्न रुचाउँछु।
नायिका रेखा थापा,
रेखा थापा एकदमै दिग्गज कलाकार, एकदम लेजेन्डरी, एकदमै उत्कृष्ट हुनुहुन्छ।
सुहाना थापा।
सुहाना थापा अहिले अब भर्खर भर्खर हुनुहुन्छ, अब करियर एकदमै के अरे कामहरू धेरै राम्रो छ अहिलेको।
हजुर
अब हालसालै अब मुभी पनि आएको छ, अब हामीले पनि हेरिसक्यौँ, काम राम्रो छ, अझै अगाडि बढ्दै जानु होला, राम्रो छ।
हजुर। सहकार्य गर्नेहरूमध्ये गायिकामध्ये तपाईँको गायिकाहरू जस्तै?
तामाङमा नेपालीमा
हजुर हजुर, तामाङमा तामाङतर्फ जाउँ।
हजुर हजुर।
पूजा बोमजन।
पूजा बोमजनसँग मेरो सहकार्य धेरै राम्रो छ, एकदमै। हाम्रो चाहिँ अब
एक शब्दमा वर्णन गर्नुपर्दा?
असल मित्र।
असल मित्र। सुस्मिता स्याङतान।
सुस्मिता स्याङतान मित्र, असल मित्र त हुनुहुन्छ।
हजुर। एक शब्दमा, एक शब्दमा।
राम्रो साथी।
अर्को लगभग अब राजनीतितर्फ जाउँ। हाम्रो राजनीतितिर प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड।
उहाँ त गणतन्त्रको पिता नै हुनुहुन्छ।
एक शब्दमा भन्नुपर्दा?
गणतन्त्र पिता, मेरो चाहिँ विचारमा।
केपी ओली।
केपी ओली एकदमै अब के भनौँ,
कसैले हजुर हजुर, एक शब्दमा भन्नुहोस्, एक शब्दमा।
एक शब्दमा?
हजुर।
केपी ओली के भने त खै, के भनौँ,
नभनौँ। शेरबहादुर देउवा।
शेरबहादुर देउवा अहिले हाल अब प्रधानमन्त्री हुनुहुन्छ, अब लेजेन्डरी पोलिटिसियन।
हजुर। Legend politician. जे होस्, अलिकति चाहिँ पछिल्लो समयमा अब यो हाम्रो एपिसोड सक्यो होइन, भनौँ न यो खालको चाहिँ अब अलिकति यो पार्टीको गीतहरू होइन, चुनाव, स्थानीय चुनाव पनि नजिकै छ, पार्टीको गीतहरू बनाउनु पर्दा आफ्नो मात्र पार्टीको बनाउनुहुन्छ कि अरू पार्टीको चाहिँ बन्देजै गर्नुहुन्छ, के छ?
अब त्यस्तो छैन। अब मैले यही हालसालमा अब हाम्रो वैशाख 30 गते हुन लागेको स्थानीय चुनावको अहिले हुँदैछ नि त।
हजुर। हजुर।
अहिले अब गीतहरू करिब करिब सबै पार्टीको चाहिँ बनाइसके भनौँ, सबै पार्टीको।
हजुर।
अब एउटा एज अ कलाकारको रूपमा, एज अ म त टेक्निसियन पनि हो नि त, मैले हरेक अब यो चाहिँ फल्ना पार्टीको हो, यो चाहिँ फल्ना धर्मको हो, यो चाहिँ फल्ना जातिको भनेर त्यो हेर्ने कुरै हुँदैन, सबै गर्नुपर्ने हुन्छ र अहिले गरिरहेका पनि छौँ।
हजुर। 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 जे होस्, अब अन्तिममा छौँ लगभग, के भन्न चाहनुहुन्छ जति पनि दर्शकवृन्द हामीलाई हेर्दै हुनुहुन्छ?
अब आजसम्म अब यो स्ट्रगल गर्दै आउँदाखेरि यो फेजसम्म सबै हाम्रो दर्शकहरूको मायाले गर्दाखेरि यहाँसम्म आएका छौँ। अब आगामी दिनहरूमा अझै राम्रो गर्नको लागि, अझै उत्कृष्ट गर्नको लागि, प्लस तामाङ म्युजिक इन्डस्ट्री र नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउनको लागि भरपुर सहयोग गर्नुहुनेछ भन्ने मलाई एकदम ठुलो आशा छ।
जे होस्, तपाईँको साङ्गीतिक यात्रा अझै सफलता रहोस्, सफल रहोस् र अझै तपाईँको प्रगति उन्नति हामी देख्न पाऊँ। हाम्रो सिनेगफ टिम र उज्यालो नेटवर्क टिम तपाईँप्रति, तपाईँको समयप्रति हामी आभारी नै छौँ र तपाईँको साङ्गीतिक क्यारियरप्रति चाहिँ अझ फलोस् फुलोस् हाम्रै शुभकामना छ।
एकदम धन्यवाद छ। अनि यो लगायत अब आज एकदमै यो महत्त्वपूर्ण घडीमा बोलाउनु भयो, एकदमै खुसी लागेको छ। यस्तै मौका फेरि फेरि पनि आगामी दिनहरूमा यस्तै मौका फेरि फेरि आइरहोस्, यसको चाहिँ म एकदमै धेरै धेरै धन्यवाद प्लस अपेक्षा पनि राख्दछु।
हजुर।
यो पूर्ण यो उज्यालो नेटवर्क टिमप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्।
दर्शकवृन्द, आजको सिनेगफको यो अङ्क तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, जसले गर्दा हामीलाई थप अघि बढ्ने हौसला मिल्ने गर्दछ। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै हाम्रो आगामी एपिसोडमा को चाहिँ अतिथि तपाईँले देख्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्, जसले गर्दा तपाईँले चाहिँ पठाउनु भएको प्रतिक्रियाको आधारमा हामीले चाहिँ त्यो अतिथिलाई हामीले बोलाउने गर्छौँ, जसले गर्दाखेरि हाम्रो आगामी कार्यक्रम तपाईँले नै चाहनुभएको थप चाहिँ कार्यक्रम अझ मजबुत र राम्रो हुँदै जानेछ भन्ने हामी विश्वस्त छौँ। त्यसको लागि जति पनि मित्रहरूले आज हेर्नुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै www.ujyalanetwork.com मा पढ्दै हेर्दै र सुन्दै गर्न सक्नुहुन्छ। यति भन्दै म विवेक लोप्चन यो एपिसोडबाट बिदा चाहन्छु। नमस्कार।